त्यो बच्चाको पनि आफ्नो बाउआमासँग बस्न पाउने, बाउआमाको माया पाउनु पाउने, बाउआमाकै छत्रछायारीभित्र हुर्किन पाउने उसको एकदमै ठुलो राइट्स हो होइन। त्यो उसले खोजेको पनि हुन्छ। जस्तो जोसँग बसेको छ उसले चाहिँ अर्कोको विरुद्धमा नेगेटिभ कुराहरू भनिदिएको कारणले उसले नहेर्ने छुट्टै कुरा होला, तर एउटा दुवै परिवारको मायामा हुर्केको बच्चाको चाहिँ अर्कै कन्फिडेन्ट हुन्छ, त्यो कन्फिडेन्ट हुन्छ। त्यो हामीले हेरिराखेको केसमा आमासँग बच्चा बसिराखेको छ भने बाउलाई देख्यो भने उसले घुरेर हेरेको हुन्छ, किन उसले त्यो आफ्नो बाउ हो, उसको प्रतिनिधित्व उसले आशा गरेको हो नि। अनि बाउसँग छ भने आमालाई उसले लुकी लुकी हेर्ने, कोर्टतिरै देख्दाखेरि पनि लुकी लुकीको हेर्ने, जान खोज्ने, त्यस्तो हुन्छ। बच्चाको राइट्स हो, त्यसले पाउनुपर्छ भन्छौँ हामीले चाहिँ। क्लाइन्टहरू आउनुभयो भने त्यसरी तपाईँहरूले बच्चाको बारेमा कहिल्यै पनि तपाईँहरूको फ्यामिलीमा कुरा गर्दाखेरि कहिल्यै पनि बच्चाको अगाडि यस्तो कुराहरू नेगेटिभ हुने कुराहरू कहिले पनि नगरिदिनु, बाउको बारेमा नेगेटिभ नगर्नु। यदि बाउसँग बसेको बच्चा छ भने आमाको बारेमा नेगेटिभ कुरा कहिल्यै पनि नगरिदिनु भनेर हामीले त्यसरी पनि काउन्सिलिङ।